सिप सिक्दै सितासमा, पढाइ छोडेर काम, सुम्निमाको व्रत, रियोका बालबालिका। नमस्ते, नयाँ पुस्तामा तपाईलाई धेरै स्वागत छ। भूकम्पपछि नेपालमा घर बनाउन जान्ने दक्ष मानिसको अभाव छ। त्यसमा पनि महिलाको सहभागिता त निकै कम छ। यही कुरालाई ध्यानमा राखेर अहिले माध्यमिक तहदेखि नै प्राविधिक शिक्षा दिन थालिएको छ। सुनौ कक्षा 9 मा पढ्ने सितास्माको अनुभव।
सितास्मा आलेको हातमा इट्टाको चाङ छ अनि पर्खाल पनि लगाउँदै हुनुहुन्छ। शिरमा सुरक्षाका लागि हेलमेट छ, आँखाको सुरक्षाका लागि चस्मा पनि छ। यो नेपाली समाजमा धेरै कम देख्न पाइने दृश्य हो। घर बनाउने काम त खालि पुरुषहरूले मात्र गर्छन् भन्ने सोच छ नेपाली समाजमा। तर सितास्माहरू महिलाले पनि पुरुषहरूले जस्तै काम गर्न सक्छन् भनेर अगाडि बढिरहेका छन्। यति बेला महेन्द्र राष्ट्रिय स्कुलमा यस वर्षदेखि थालिएको सिभिल इन्जिनियरिङ कक्षाको अभ्यास चलिरहेको छ र सितास्मा पनि त्यही अभ्यास गरिरहनु भएको हो।
एकदम इम्पावर नै आफूलाई फिल गरिरहेको छु, किनकि अब हामी अब टोटल यति 48 जनामा लगभग 9 जना चाहिँ हामी गर्ल्स छौँ। त्यो भनेको त अब ज्यादै नै अब मान्छेले सुन्दा पनि ओहो 9 जना मात्र केटीहरू भन्ने हुन्छ नि त। तर अहिले हामीलाई चाहिँ यहाँ सबै केटाहरू पनि अब हेल्प गर्छन्, अब केटीहरू पनि अब सरहरूले पनि उति नै अब गर्ल्सहरूलाई हेल्प गरिरहनुहुन्छ। अब हामी जम्मा 9 जना छौँ, त्यही भएर अलि हामीलाई चाहिँ प्रायोरिटी नै दिनुहुन्छ सरहरूले, बढी सिकाउनु नै हुन्छ।
नेपाल सरकारले माध्यमिक तहमा प्राविधिक शिक्षा दिने नीति ल्याएको छ। देशभरि 133वटा स्कुलहरूमा यस्तो प्राविधिक शिक्षा दिने व्यवस्था गरिएको छ। यसबाट सितास्मा जस्ता धेरै किशोरीहरूले माध्यमिक तहदेखि नै भविष्यमा काम लाग्ने सिपहरू सिक्ने मौका पनि पाएका छन्।
आफू यस्तोमा पढ्दाखेरि अब आफूलाई बढी अपर्च्युनिटी चान्सहरू पाइरहेका हुन्छौँ।
उच्च शिक्षामा इन्जिनियरिङ पढ्न धेरै खर्च लाग्छ, तर माध्यमिक तहमा नै दिइने प्राविधिक शिक्षा लिन धेरै खर्च लाग्दैन। 4 वर्ष यो प्राविधिक शिक्षा लिइसकेपछि यी विद्यार्थीहरूले ओभरसियर सरहको काम पाउँछन्।
यो नेपाल सरकार अन्तर्गत रहेको यो सिभिल इन्जिनियरिङ वर्क हामीले अरूले 11 12 पढिसकेपछि पढ्ने हो कोर्स चाहिँ हामीले 9 क्लासदेखि नै पढ्न पाएका छौँ। यो चाहिँ हामी सबैको लागि खुसीको र गौरवको कुरा हो।
छोरी मान्छेलाई चाहिँ अब ज्यादै फाइदा छ, किनभने अब मेनली चाहिँ सिभिल इन्जिनियरहरूमा चाहिँ अब लेडिजहरूको कमी धेरै हुन्छ नि त, तर जेन्ट्सहरूको मात्रा के अरे बढी हुन्छ। त्यस कारणले गर्दाखेरि अब केटीहरूलाई चाहिँ बढी नै भनौँ न फेसिलिटीहरू छ। इक्जाम्पल भन्नुपर्दाखेरि चाहिँ अब कतैतिर हामीले लोकसेवा दियौँ भने, अब सिभिल इन्जिनियरमा लोकसेवा दियो भने त्यसमा अब गर्ल्सहरू कमै यस्तो इन्जिनियरमा लागेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब आफू यस्तोमा पढ्दाखेरि अब आफूलाई बढी अपर्च्युनिटी चान्सहरू पाइरहेका हुन्छौँ।
आज म तपाईलाई लक्ष्मीको कथा भन्दैछु। आफ्नो पढाइ बिचैमा छोडेर घरका अरू सदस्यको लागि आफ्नो बालपन बलिदान गर्नेहरूका व्यथा भन्दैछु। हो, यो कथा लक्ष्मी थारूको हो। सँगै लक्ष्मी जस्तै पढाइ बिचैमा छोडेर घरलाई सहयोग गर्ने धेरै नेपाली किशोर किशोरीको पनि कथा हो।
नेपालगञ्जबाट 30 किलोमिटर टाढा छ बिनौना मावि। स्कुलमा सबै आआफ्नै सुरमा थिए, कोही पढ्दै कोही खेल्दै। तर दुईजना किशोरीहरू लक्ष्मी र स्वस्तिका भने विद्यालयमा बनिरहेको घर बनाउनका लागि इट्टा बोकिरहेका थिए। आफ्ना उमेरका अरू साथी पढिरहँदा लक्ष्मीलाई स्कुलमा पढ्न मन लाग्दैन त?
कति क्लासमा पढ्नुहुन्थ्यो?
7।
अहिले पढ्नुहुन्छ कि छोड्नुभयो?
छोड्नु।
किन छोड्नुभयो?
नपुगाउन सकिनँ त।
अनि तपाईँलाई मात्रै पढ्न पुगेन बाबा मम्मीले छोड भन्नुभयो कि अरूलाई पनि यस्तै छ कि के भएको भन्नु?
यस्तै छ, दिदी पनि त पढ्नुहुन्न, हाम्रो दिदी माथिको।
कति पढेर छोड्नुभयो दिदीले?
9।
कति दिदीबहिनी हुन्छ तपाईँहरू?
5।
के काम गर्ने तपाईँहरू अरू घरको? बुवा मम्मीहरूले के गर्नुहुन्छ?
बुवा मम्मीहरूले बुढी भइसकेछन्, के गर्छन्?
गर्न सक्नुहुन्न?
नै।
अनि पढ्न छोड्नु पर्दाखेरि तपाईँलाई राम्रो लागेको छ कि नराम्रो?
नराम्रो।
अनि के भयो भने तपाईँ पढ्नुहुन्छ? तपाईँलाई के सहयोग चाहिन्छ पढ्नको लागि?
के चाहिँ कापी कलम पनि कहिल्यै दिन्नन्, आफै गर्ने आफै गर्ने आफै पढ्ने, कहाँबाट सकिन्छ?
तपाईँले छात्रवृत्ति पाउनु भएको छैन?
छात्रवृत्ति 300-400 रुपियाँको जति पुग्दैन, के गर्ने?
अनि यहाँ अहिले यो इँटा बोकेपछि कति पैसा पाउनुहुन्छ?
300 दिन्छन्।
सधैँ काम पाइन्छ?
दिनकै पाउँछौँ।
अनि त्यो पैसाहरू के गर्नुभएको छ त?
के गर्ने, घरमा दिने।
कसलाई दिनुहुन्छ?
दाइ भाउजूलाई।
अनि दाइले के काम गर्नुहुन्छ दाइले?
दाइ हलो जोत्ने, आजकल भरि त्यो काम गरिरहेछ। एउटै दाइ यति धेरै बहिनी कहाँ देखिसकिन्छ पुर्याउन।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
पौष शुक्ल पूर्णिमा लागेपछि हिन्दू धर्म मान्ने नेपालीहरूको घरमा एउटा गजबको कथा भनिन्छ, स्वस्थानीको कथा। यो कथा उति बेला नेपाली समाजमा आधारित रहेर सिर्जना गरिएको थियो। यो कथा सुन्दा देवी देवताका कुरासँगै सयौं वर्ष अगाडि नेपाली समाज कस्तो थियो भनेर पनि जान्न पाइन्छ। तर म आज तपाईँलाई यहाँ स्वस्थानीको कथा भन्न चाहिँ आएको होइन। म त सुम्निमा र उहाँले लिनुभएको कठोर व्रतको पो कथा भन्दैछु त।
रातो पहिरनमा सजिएका महिलाहरूको हुलमा 15 वर्षीय सुम्निमा श्रेष्ठ पनि हातमा कलश लिएर खाली खुट्टा भगवान सामु आराधना गर्दै हुनुहुन्थ्यो। सुम्निमाले स्वस्थानी व्रत लिनुभएको छ। यो व्रत एक महिनासम्म बस्ने चलन छ। स्वस्थानीको सृजना नेपालमै भएको मानिन्छ अनि यो व्रत बसे मनका सबै कामना पूरा हुने विश्वास गरिन्छ।
अनि यसरी नै आफन्तहरू बस्न थाले, त्यसपछि आफूलाई नै बस्नु जस्तो लाग्न थाल्यो। त्यहाँपछि त आफ्नो अरूको आशा पुरा भएको देखेर आफ्नो नै आशा पुरा हुन्छ भन्ने आशा लागेको थियो, त्यही भएर।
परिवारभरिमा सुम्निमा मात्र व्रत बस्नुभएको छ। यो व्रत बस्न निकै गाह्रो हुन्छ। बिहान चाँडै उठेर साली नदीमा नुहाउनुपर्छ। दिउँसभर चोखो खाएर स्वस्थानी व्रत कथा सुन्नुपर्छ। कपाल कोर्ने, ऐना हेर्ने जस्ता दैनिक काम पनि गर्न पाइँदैन। बस्न पनि परालको चकटीमा बस्नुपर्छ।
यसको नीति नियम जुत्ता लगाएको मान्छेहरूलाई छुनुहुन्न, अनि जस जनावरहरूको त्यस्तोको नाम केही लिनुहुन्न, खानेकुराहरू नुन खानुहुन्न।
कक्षा 9 मा पढ्ने सुम्निमाले जाडो छुट्टीको मौका छोपेर व्रत बस्नुभएको हो।
व्रत बसेपछि केही चिसो तातो भन्ने केही कुरा नै हुँदैन।
सुम्निमाको व्रत माघ 28 गते सकिन्छ।
टिभीई साउथ एसियाबाट प्राप्त सामग्री देखाउने क्रममा हामीले रियो सम्मेलनताका जन्मिएका केही बच्चाको जीवनीलाई पछ्याइरहेका छौँ।
यसपछिको श्रृङ्खलामा हामी उत्तरी Kenya पुगेका छौँ।
In our next episode, we travel to northern Kenya, where for 20 years we followed Edward, whose nomadic way of life is under threat.
यहाँका एड्रोलाई 20 वर्ष पछ्याउनेछौँ, जसको घुमन्ते जीवनशैली सङ्कटमा परेको छ।
To northern California, Stephanie Stanley, born into a world where business clashed with concern for the environment.
अनि उत्तरी California पुगेका छौँ। यहाँ स्टेफनी स्यान्डले जन्मिएकी थिइन्, जहाँ व्यापार र वातावरणका मुद्दाबीच सङ्घर्ष परेको छ।
KK was born in completely different circumstances.
त्यसपछि दक्षिण चीन पुगेका छौँ, जहाँ आधुनिक औद्योगिक क्रान्तिले बालिका केकेको जीवनमा ल्याइदिएको परिवर्तन हेर्नेछौँ।
To China, the world's most and to southern China, where a modern industrial revolution has transformed the life of baby KK. In this episode, we travel to northern Kenya.
yes श्रृङ्खलामा हामी उत्तरी केन्या आइपुगेका छौँ। यहाँ 20 वर्षसम्म एड्रोलाई पछ्याएका छौँ।
Where for 20 years we followed Edward, whose nomadic way of life is under threat.
यिनको घुमन्ते जीवनशैली सङ्कटमा परेको छ। उत्तरी California Stephanie Stanley जन्मिएको दुनियाँमा व्यापार र वातावरणका बीच टक्कर परेको छ।
To northern California, where Stephanie Stanley is born into a world where business clashes with concern for the environment.
दक्षिण चीन, जहाँ आधुनिक औद्योगिक क्रान्तिले नानी केकेको जीवनशैली परिवर्तन गरिदिएको छ।
And southern China, where a modern industrial revolution has transformed the life of baby KK. Not everyone agrees the cultural boycott should.
Whole villages emptied at the center of allegations.
Only a few get rich, but everyone lives on hope.
Economic reform.
Youth and inexperience are no match for maturity and determination.
Stephanie स्ट्यानलेलाई भेटौँ।
Stephanie Stanley, born at the time of the Rio Earth Summit in 1992,
यिनको जन्म रियोमा विश्व सम्मेलन भइरहेको बेला 1992मा भएको थियो।
in the heart of North California's famous giant redwood forests.
उत्तरी क्यालिफोर्नियाको मध्य भागमा प्रसिद्ध redwood वन छ। यो सपनाको दुनियाँ जस्तो छ।
तर स्टेफनीका अभिभावकले आफ्नी बच्चीको अमेरिकी सपना पूरा गरिदिन सक्लान् र?
हामी दुई भन्दा बढी बच्चाको भार वहन गर्न सक्दैनौँ।
बच्चालाई कलेजमा पढाउनु, घर किनेर बस्नु अनि परिवारका ठूला सपनाहरू पूरा गर्नु, यी सब कुरा प्राप्त गर्न साह्रै गाह्रो छ।
स्टेफनीको भविष्य प्रशान्त क्षेत्रको उत्तर पश्चिम किनाराको वनमा निर्भर गर्छ।
Stephanie's future depends on the Pacific Northwest forest. Her dad, Kent, works in the logging industry.
यिनका पिता Kent यही वनको काठ उद्योगमा काम गर्छन्।
The redwoods are the biggest trees on Earth.
यहाँका रेडवुड पृथ्वीकै अजङ्गका रुखहरू हुन्।
In 1992, they pointed out that faster than the Amazon rainforest.
सन् 1992मा यस जङ्गलका रुखहरू Amazon rain फरेस्टका रुखभन्दा तेज गतिमा घटिरहेका थिए। यो जङ्गल पहिले क्यालिफोर्नियादेखि उत्तरी एलास्कासम्मको 2000 माइलसम्म फैलिएको थियो, तर आज पहिलेको भन्दा 10 भागको एक भाग मात्र बाँकी रहन गएको छ वन।
This forest once stretched 2,000 miles from California to northern Alaska. But today, only about a tenth of the original.
संरक्षणकर्ताहरू एउटा दुर्लभ चरामा आँखा लगाउँछन्। तिनका विचारमा यहाँ रुख काटिनाले उत्तरी क्षेत्रको थोप्ले लाटोकोसेरो सङ्कटमा परेको छ।
Conservationists seized on a rare bird, the northern spotted owl, which they claim was endangered by logging.
तर जङ्गल काट्नेहरूसँग पनि वातावरणवादीहरूका लागि गतिलै जवाफ छ।
But the loggers have a message for the environmentalists.
तिमीहरू रोगी प्राणी हौ। तिमीहरू काठले बनेको घरमा बसिरहेका छौ। तिम्रा पेचेकहरू काठकै धुलोमा मुद्रित हुन्छन् अनि तिमीहरू चाहिँ काठको आयमा आश्रित मानिसहरूको विरोध गरिरहेका छौ।
म आशा गर्छु तिनले यस्तो वातावरणमा हुर्कन पाउनेछिन् जहाँ बच्चाहरू घर बाहिरको सडकमा खेल्न पाउनेछन् र तिनलाई केही होला कि भन्ने चिन्ता हुने छैन। म सकेसम्म उनलाई राम्रो गर्न चाहन्छु।
हामी उत्तरी केन्या पुग्यौँ।
We traveled to northern Kenya just as baby Edo came into a completely different world.
यो अर्को दुनियाँमा भर्खरै एड्रोको जन्म भएको थियो। यिनी तुकार्ना जनजातिका नयाँ सदस्य हुन्।
Of the Turkana tribe, cattle-rearing nomad who've roamed the land for as long as remember.
यो पशु चारक जनजाति हो। यी मानिसहरू यस भूमिमा अज्ञात समयदेखि घुमफिर गरिरहेका छन्। एड्रोकी आमा एस्थर यहाँको बहुविवाह हुने समाजको घरकी दोस्रो गृहिणी हुन्।
Edo's mother, Esther, is one of two wives in a polygamous marriage.
यो पुरानो जीवनशैली पनि सङ्कटमा परेको छ।
Way of life is under threat here too.
यो समुदाय सशस्त्र पशु चोरहरूको आक्रमणमा परिरहेको छ।
The community is under attack by armed cattle raiders.
एड्रोका परिवारहरू ज्यान बचाउन भागेर भर्खरै यता आएका हुन्।
Edo's family have just fled for their lives. Days after the attack, they returned to survey the destruction in the village.
आक्रमणमा परेको केही दिनपछि गाउँमा कति विनाश भएछ भनेर बुझ्न यिनीहरू फर्किएका छन्।
ल हेर, तिनीहरूले हाम्रो ओछ्यान भत्काइदिएछन्।
एस्थरले एड्रोको पढाइका लागि नजिकैको स्थानीय स्कुल चुनेकी छिन्।
Had set Edo's
अब त बच्चाको सुरक्षाका लागि बहादुर शिक्षक चाहिने भयो।
I salvage it.
यो के भएको?
This is the work of
यो चोरले काम गरेको, सबै चिज खोतलेका छन्।
यिनका खानेकुरा र पशुहरू चोरी भए।
Their food and their cattle stolen.
एड्रोकी आमा नजिकैको बजारमा बेच्न लैजान भनेर मुढा डढाएर अङ्गार बनाउँदैछिन्।
Edo's mother burns trees to make charcoal to sell in the nearest town.
यो रुखबाट के पाउनुहुन्छ?
एड्रो र अरू बच्चालाई एक हप्तासम्म पुग्ने खाना किन्ने पैसा।
पशु चोरहरूको आक्रमणले गर्दा एड्रोका परिवारका धेरै सदस्य मरिसके।
Already died in cattle raids. Now each day Edo's life brings with risks.
अहिले त एड्रोको जीवनमा प्रत्येक दिन नयाँ नयाँ खतरा थपिँदैछ।
We left considering
उनको सुरक्षाको चिन्ता गर्दै हामी त्यहाँबाट हिँड्यौँ। पृथ्वीको अर्को दुनियाँमा बिल्कुलै भिन्न परिस्थितिमा केकेको जन्म भएको छ।
the other side of the earth was born in completely different circumstances.
चीनमा, विश्वकै धेरै जनसङ्ख्या भएको देशमा।
China, the world's most populous nation.
यिनका आँखामा अहिले नै चमक आएको छ।
China has a one-child policy.
चीनमा एक सन्तानको नीति लागू छ।
KK is the only child in
यस परिवारले एक सन्तानको रूपमा केके मात्र पाउनेछन्।
छोरी पाउँदा हामी अत्यन्तै खुसी छौँ। हाम्रो सानो परिवारमा पति, पत्नी र एक नानी छ। यही हो भन्छ आदर्श परिवार। नानी जन्मियो, हामी धेरै खुसी छौँ।
हस्, आजलाई बिदा हुने बेला भयो। नयाँ पुस्ताको रेडियो भर्जन तपाईँ रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे पनि सुन्न सक्नुहुन्छ। त्यस्तै गरी नेपालभरिका 60वटा रेडियो स्टेसनबाट र 15वटा टेलिभिजनबाट पनि हेर्न सक्नुहुन्छ। अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला। नयाँ पुस्ता हेर्दै गर्नुहोला। बाई।